मनदेखि नै यो बाहिर जाँदैन भन्ने कुरा म आफू कन्फिडेन्ट थिएँ, त्यसैले अहिले भयो। अब यसले स्थायी रूप धारणा गरेको छ। यो प्रति जसले सहयोग पुर्याउनु भयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हेटौँडाको राजधानी स्थायी भन्ने कुरा घोषणा भइसकेको छ र यो घोषणाले मलाई लाग्छ मकवानपुरवासीहरूलाई बढी उत्साहित बनाएको हुनसक्छ, हुनपर्छ। तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला र यसलाई धेरै उच्छृङ्खल ढङ्गबाट हामीले धेरै ठुलो विजय प्राप्त गऱ्यौँ भन्ने पनि सबैको साझा सहमतिमा भएको छ। यो कुरा भन्नेलाई हामीले बिर्सनु हुँदैन। मैले मात्रै चाहेको भएदेखि मैले 2 वर्ष अगाडि गर्थेँ, एक्लैको प्रयत्नबाट हुने कुरा थिएन। यो सबैको साझा सहमति भयो। सबैभन्दा ऐतिहासिक कुरा चाहिँ के हो भने हामी सबै पार्टीको एकपना। अब बागमतीको त प्रस्तावै अर्को छैन। अब बागमती प्रदेशको हकमा त एउटा मात्र प्रस्ताव दर्ता भएको छ, त्यसको विकल्पै छैन। र यसमा विकल्प थियो, उहाँहरू 3टा मत चाहिँ नि फरक ढङ्गले गयो र बाँकी सबै मत प्राप्त गरेको छु। मैले सबै यहाँका संसद साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले सहयोग गर्ने जो जो हुनुहुन्छ सबैलाई धन्यवाद।
संसदमा सबैले आफ्नो राजनीति गर्दा आफ्नो मत त दर्ज गर्नुभयो, तर सबैको मन चाहिँ के रहेछ भने हेटौँडा राजधानी राख्ने सबैको मन र मनसाय रहेछ। त्यो अहिले चाहिँ के छ भने एकबद्धता जाहेर गरेको, जसरी 105 मत झऱ्यो, त्यसकारणले हेटौँडा राजधानी राख्ने सवालमा संसदको अधिकतम सहमतिमा यो राजधानी तोकियो। त्यसकारण हामी यसमा चाहिँ खुसी छौँ कि यो राजधानी सबैको साझा हो। हेटौँडावासीको त हुने नै भइहाल्यो, हेटौँडावासीको त गौरवको विषय भइ नै हाल्यो, मकवानपुरवासीको भइ नै हाल्यो, तर यो प्रदेशभरिको सबैको यो हेटौँडा चाहिँ साझा रहेछ। त्यसकारणले चाहिँ यो राजधानीले चाहिँ अहिले भोलिका दिनमा यो प्रदेशको एउटा ऐतिहासिक एउटा महत्त्व विगतमा नै थियो, अहिले नै छ, भविष्यमा नै राख्छ। त्यसकारण यो राजधानी सबैको साझा भएको कुरा आज प्रदेश सभाले निर्णय गरेको कुराले हामीले चाहिँ सबैले बुझ्नुपर्छ भन्ने मेरो आफ्नो यति नै भनाइराख्न चाहन्छु। धन्यवाद।